गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट यहाँहरू सबै प्रेसका दाजुहरू, साथीहरू, भाइहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन अनि टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई पनि अनि हाम्रा जनता जनार्दनलाई पनि अभिवादन, न्यानो अभिवादन टक्राउँदै र विशेष भर्खर मात्र विगत गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा 29 तारिकको दिन जुन बन्द ढाकिनेछ भनेर प्रेस गरिएको थियो अनि प्रेस भेला बोलाइएर प्रेस गरिएको थियो अनि साथै विभिन्न स्थानहरूमा पनि पोस्टरहरू हामीले टाँसेका थियौँ कि 29 तारिक पहाड बन्द हुनेछ भनेर। तर आज बिहान मात्र गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष श्रीमान विनय तामाङज्यूको एउटा फोन कल आयो अनि साथै उहाँले हामीले हेऱ्यौँ प्रेस पनि उहाँले दिनुभएको रहेछ र उहाँले हामीलाई युवा मोर्चालाई अपिल गर्नुभएको रहेछ कि उक्त दिनको स्ट्राइकलाई तपाईहरुले विथड्र गरिदिनुहोस् भनेर। र बात पनि भयो हाम्रो र उहाँले रिक्वेस्ट गर्नुभयो मलाई अनि म स्वयं अनि हाम्रो सञ्जय थुलुङ जो चिफ एडभाइजर हुनुहुन्छ उहाँलाई पनि फोन गर्नुभयो अनि महासचिव श्री अरुण छेत्रीज्यू अनि उहाँलाई पनि हाम्रो बुक्का नेपालीज्यू भाइस प्रेसिडेन्ट उहाँलाई पनि फोन गरेर युवा मोर्चा तपाईँहरूले इमिडिएटली त्यो विथड्र गरिदिनुहोस् भनेर उहाँले अपिल गर्नुभयो। अनि महासचिव साहब गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय महासचिव श्रीमान अनित थापाज्यूले पनि अपिल गर्नुभएको थियो कि त्यो स्ट्राइक चाहिँ तपाईँहरूले विथड्र गरिदिनुहोस् भनेर। अनि किन भन्दाखेरि अहिले पहाडमा जुन प्रकारका उत्सवको माहौल छ अनि भर्खर मात्र हिजो मात्र क्रिसमस सेलिब्रेसन अनि साथसाथै आज पनि त्यो रमझम छँदैछ। अनि 29 तारिक हाम्रा महाराज सतपालजी उहाँ पनि दार्जिलिङतर्फ आउनुहुने यस्तो कुराहरू थुप्रै उहाँहरूले देखाएर हामीलाई अपिल गरिदिनु भएको छ। र त्यही मुताबिक हामीले आज गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको एउटा इमर्जेन्सी मिटिङ हामीले बस्यौँ र बसेर रेजोल्युसन पनि हामीले लियौँ कि पार्टीको आचार संहिता अनि पार्टीको जुन नियम कानुन छ त्यसलाई फलो गर्नको निम्ति अथवा त्यसलाई आचार संहितालाई पालन गर्दै हामीले उक्त दिनको स्ट्राइकलाई हामीले जुन बन्द छ त्यसलाई नगर्ने निर्णय लिएका छौँ। र फेरि पनि म रिपिट गरिरहेको छु कि सम्पूर्ण जति पनि पसलेहरू हुनुहुन्छ, जति पनि बिजनेसम्यानहरू हुनुहुन्छ, यहाँहरूलाई पनि भ्रममा नपरिदिनु होला कि उक्त दिन कुनै स्ट्राइक हुने छैन। अनि ड्राइभर दाजुभाइहरूलाई पनि हामीले माफी मागेर नै हामीले स्ट्राइक गर्न बाध्य बनेका थियौँ कि सिए अनि एनआरसी पहाडमा लागू हुनु हुँदैन, पहाड तराई डुवर्समा लागू हुनु हुँदैन भनेर हामीले विरोधको निम्ति गरेका थियौँ। त हामीले उक्त दिनको स्ट्राइकलाई हामीले विथड्र गरेका छौँ, उक्त दिन बन्द हुने छैन। त त्यसको बदली हामीले 28 तारिकको दिन 28 डिसेम्बरको दिन दार्जिलिङको मोटर स्ट्यान्ड जुन सुपर मार्केट अगाडिदेखि हामीले पदयात्रा तय गरेका छौँ ताकि एनआरसी बारेमा सम्पूर्ण युवाहरूको युनिटी एकता देखाउन अनि साथसाथै एनआरसी अनि सिए को विरुद्धमा अथवा पहाड तराई डुवर्समा लागू हुनु हुँदैन भनेर हामीले खरसाङसम्मको एउटा यात्रा तय गरेका छौँ।